श्रीमद् भगवद् गीता अध्याय 2 सांख्ययोग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदृच्छया चोपपन्नम स्वर्गद्वारम अपावृतम सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमी दृशम। हे पार्थ, स्वतः र सहज रूपले सुरु हुन लागेको यो युद्ध स्वर्गको द्वार आफै उग्रिए समान हो। यस किसिमको युद्धको अवसर भाग्यवानी क्षत्रियहरूले मात्र प्राप्त गर्छन्। भगवान कृष्ण भन्नुहुन्छ कि यो युद्ध तिम्रो लागि भाग्योदय हो, सौभाग्यको क्षण हो। सहज र सरल रूपले तिमी क्षत्रियले यो युद्ध प्राप्त गरिरहेका छौ। यो स्वर्गको द्वार आफै खोलिए बराबर हो, तिम्रो लागि महापुण्यको द्वार हो। किन पुण्यको द्वार हो? मनोविज्ञानले पनि यसमाथि गहिरो प्रयोग गरेको छ, गहिरो अनुसन्धान गरेको छ। मनोविज्ञान पनि भन्छ कि मनुष्यहरू चार प्रकारका हुन्छन्। त्यसकारणले यो पृथ्वीमा चारवटै मात्रै पेसा हुन्छन्। एउटा ज्ञानको पेसा, एउटा शक्तिको पेसा, एउटा धन आर्जनको पेसा र एउटा सेवाको पेसा। प्रमुख पेसाहरू केवल चारवटा हुन्छन्, अरू पेसाहरू यिनीहरूका उपपेसाहरू हुन्। र मनोविज्ञान विशेष गरी कार्ल गुस्ताव युङले जुन व्यक्तिहरूको व्यक्तित्व पत्ता लगाउने काम गर्नुभयो, उहाँले पनि भन्नुभयो कि आफ्नो व्यक्तित्व अनुसारकै कर्म गर्नुपर्छ। यसलाई उहाँले पर्सनालिटी आर्कटाइप भन्नुहुन्थ्यो। त्यसपछि उहाँका शिष्यहरू, विशेष गरी दुईटा शिष्यहरू क्याथरिन मायर्स र इसाबेल्ला ब्रिग्सले मायर्स ब्रिग्स टाइप इन्डिकेटर्स भन्ने सूत्रको विकास गर्नुभयो, एउटा टुल या उपकरणको विकास गर्नुभयो मनोविज्ञानमा। यसबाट व्यक्तिको व्यक्तित्व कस्तो प्रकारको छ, के कर्म गर्नुपर्छ, उसले कस्तो प्रकारको शिक्षा हासिल गर्नुपर्छ, के विषय पढ्नुपर्छ, कस्तो पेसा उसले गर्नुपर्छ, कस्तो प्रकारले जीवन उसले अगाडि सञ्चालन गर्नुपर्छ, यो देखिन्छ। यो यसरी भगवान कृष्णले अर्जुनलाई मनोविज्ञानका गहिरा भन्दा गहिरा सूत्रहरू दिँदै हुनुहुन्छ। भन्नुहुन्छ कि हेर, तिमी जस्तो क्षत्रियको लागि स्वर्गको द्वार सहजसँग खुल्ने अवसर हो यो युद्ध। र मनोविज्ञान पनि राजी छ कि जसको व्यक्तित्व शक्तिमुखी हुन्छ, उसको प्रतिभा, उसको जीवनमा पूर्णाहुति युद्धको मैदानमा मात्रै आउँछ। र अध्यात्म व्यक्तिको प्रतिभाको विज्ञान हो, पूर्णाहुतिको विज्ञान हो। यसलाई अर्को प्रकारले पनि बुझौँ। हामी जन्मिनुभन्दा अगाडि जुन लोकमा हुन्छौँ त्यसलाई आत्मलोक भनिन्छ। आत्मलोकमा जुन आत्मा हुन्छ, आमाको गर्भमा आउनुभन्दा पहिले उसले आफ्नो बारेमा अध्ययन गर्ने मौका पाउँछ। सहज स्वाभाविक रूपले उसले आफ्नो बारेमा अध्ययन गर्छ कि म पृथ्वीमा किन गएको थिएँ, मनुष्य रूपको धारण किन गरेको थिएँ र मैले के के पाठ सिक्नुपर्ने हो। मैले प्रेमको पाठ सिक्नुपर्ने थियो, ज्ञानको पाठ, स्वतन्त्रताको पाठ, विवेकको पाठ, सेवाको पाठ, के पाठ सिक्नुपर्ने थियो, के पाठ मैले सिकेँ र के पाठ सिक्न बाँकी छ, उसले आफ्नो बारेमा जाँच पडताल गरेर निर्णयमा पुग्छ। त्यो पुगिसकेपछि उसले प्रार्थना गर्छ कि अब मैले एक जीवन पाएँ भने त्यो जीवनको अवसरलाई म चुकाउने छैन, अवसरलाई खेर जान दिने छैन। म यो जीवनमा अब प्राप्त हुने जीवनमा यिनी यिनी कर्म गर्नेछु र यी कर्महरूको माध्यमबाट मैले जुन महत्त्वपूर्ण जीवनमा पाठ सिक्नुपर्ने हो ती पाठ पनि सिक्नेछु र मेरा वासनाहरूको निर्जरा पनि गर्नेछु। त्यसरी उसले प्रतिज्ञा गरेको हुन्छ परमात्मासँग र त्यो प्रतिज्ञाको फलस्वरूप उसलाई जन्म दिइन्छ, उसलाई नयाँ जीवन दिइन्छ। कुनै आमाको गर्भमा ऊ गएर प्रवेश गर्छ। गर्भाधानको 89औं दिनदेखि 92औं दिनको बीचमा। यसरी व्यक्तिले आफ्नो एउटा व्यक्तित्व लिएर आएको हुन्छ, जन्मजात स्वभाव लिएर आएको हुन्छ, जुन स्वभावमा कहिले पनि परिवर्तन हुन सक्दैन। एउटा कवि स्वभावको व्यक्तिलाई जतिसुकै प्रयास गरे पनि सफल चिकित्सक बनाउन सकिँदैन र एउटा चिकित्सक बन्ने स्वभाव लिएर आएको व्यक्तिलाई चित्रकार बनाउन सकिँदैन। एउटा नर्तकीलाई व्यापारी बनाउन सकिँदैन। बनाउने कोसिस गर्दाखेरि ऊ अब्बल दर्जाको व्यापारी त हुँदैन, निम्न दर्जाको व्यापारी हुन्छ र जीवनभर असन्तुष्ट हुन्छ, तनावले भरिएको हुन्छ, चिन्ताले भरिएको हुन्छ, आफूभित्रबाट आत्मग्लानीको अनुभव गरेको हुन्छ र त्यही आत्मग्लानीको अवस्थामा मर्छ। उसले जीवनमा जे गर्न आएको त्यो गर्न भने पटक्कै सक्दैन। त्यसकारणले हामी प्रत्येकले आफ्नो स्वभाव, आफ्नो स्वधर्म चिन्नुपर्छ। र जीवन विज्ञान केन्द्रमा हामी ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय आदि नाम गरेका कार्यक्रमहरू सञ्चालन गर्छौं, जसको माध्यमबाट हामी आफ्नो व्यक्तित्व चिन्छौं। यसलाई हामी जीवन विज्ञानमा पथ भन्छौं। पथ यानि आफ्नो बाटो। मेरो बाटो के हो त? र प्रत्येक व्यक्तिको बाटो फरक हुन्छ। कुनै पनि दुईटा व्यक्तिको विचार 100% कहिले पनि मिल्दैन, दुईटा व्यक्तिको व्यक्तित्व कहिले पनि मिल्दैन। त्यसकारणले अरूको बाटोमा हिँडेर कोही पनि व्यक्ति सफल हुँदैन। बिल गेट्सलाई हामी नक्कल गरेर धनी हुन सक्दैनौँ, न अल्बर्ट आइन्स्टाइनको नक्कल गरेर हामी वैज्ञानिक नै बन्न सक्छौँ। आफ्नो स्वभावमा, आफ्नो स्वधर्ममा कर्म गर्नु नै जीवनलाई पूर्ण रूपमा जिउनु हो, धर्म प्राप्त गर्नु हो, पापबाट बच्नु हो र जे गर्न सकिन्छ त्यो नै गर्नु हो। त्यही भएर भगवान भन्दै हुनुहुन्छ, यो आफै सहज स्वाभाविक रूपमा खुलिरहेको स्वर्गको ढोका जस्तो तिमीलाई यत्रो युद्धको अवसर प्राप्त छ अर्जुन। तिमी जीवनभर युद्धको लागि तालिम लियौ, तिमी वासना निर्जना गर्ने यो क्षणमा आएर अनेक थरी नाना भाँति तर्क गर्छौ, भन्छौ भगवान म भागेर जान्छु, यो युद्ध गर्नुभन्दा त कहीँ गएर बसेर मन्दिरमा गएर भजन गर्नु बेस। तिमीले आफूलाई गलत बुझ्यौ। मनुष्यले आफूलाई गलत बुझ्नु हुँदैन। स्वभावजन्य कर्म हुन्छ, एउटा सजिलो सरल तरिकाले गर्न सक्ने एउटा कर्म हुन्छ। प्रत्येक व्यक्ति केही न केही गर्नको लागि जन्मेको हुन्छ, केही गर्ने महान योजना उसभित्र हुन्छ, त्यसको ब्लू प्रिन्ट उसभित्र हुन्छ र त्यो केही गर्ने व्यक्तित्व, त्यस्तै प्रकारको सोच पनि परमात्माले दिएर पठाएको हुन्छ। एउटा चित्रकारलाई हामीले लगेर इन्जिनियर बनाइदियौँ भने उसले भवनहरूको पनि चित्रकारिता मात्रै गर्छ र कहिल्यै पनि सफल हुन सक्दैन। बाहिरबाट अलिअलि धन सम्पदा आर्जन गरेको देखे पनि उसको आन्तरिक शान्ति गुमेको हुन्छ, अनिद्रा उसको त दैनिकी हुन थाल्छ र तनावै तनावमा ऊ जीवन बाँच्छ। आज यो पृथ्वी यति दुखी किन छ? धन सम्पदा हेरौँ त, 200 वर्ष अगाडि जुन राजा महाराजासँग हुँदैन थियो त्यो सुख सुविधा आज एउटा साधारण परिवारमा उपलब्ध छ। भोजन त्यस्तै उपलब्ध छ, वस्त्रहरू त्यस्तै उपलब्ध छन्। यहाँ न गर्मी छ भन्ने छ, न जाडो छ भन्ने छ। गर्मीको लागि हामीसँग एयर कन्डिसनहरू छन्, कुलरहरू छन्, पंखा छ। जाडोको लागि हामीसँग हिटर छ, वस्त्रहरू छन्, सबै सुख सुविधा उपलब्ध छ। राजा महाराजासँग नभएको सुख सुविधा पनि आज एउटा निम्नवर्गीय व्यक्तिसँग उपलब्ध छ। तर अलि पहिले 200-400 वर्ष अगाडि एउटा साधारण व्यक्ति पनि जति सन्तुष्ट हुन्थ्यो, आजको ठुलोभन्दा ठुलो व्यापारी या भनौँ सचिव या भनौँ आर्मीको कमान्डर इन चिफ पनि त्यति सन्तुष्ट छैन, त्यति तनावमुक्त छैन। हरेक व्यक्ति तनावले भरिएको छ। किन यस्तो भएको होला? भगवान कृष्णले जुन कुरातिर संकेत गर्दै हुनुहुन्छ यसमा यसको उत्तर लुकेको छ। आज मनुष्यले आफ्नो स्वभावजन्य कर्म गरेको छैन, बजारको नक्कल गर्छ या बाबुआमाले जे भने या समाजले जे भन्यो, आफ्ना शिक्षक शिक्षिकाले जे भने, बजारमा जे गर्दा सफल भइन्छ भन्ने ठान्छ, जे गर्दा तलब बढी आउँछ, जे गर्दा मान मर्यादा बढ्छ भन्ने ठान्छ, त्यही नै नक्कल गरेर, त्यही कला सिप सिकेर, त्यही अध्ययन गरेर व्यक्ति काम गर्न थाल्छ। तर उसभित्र त्यो स्वभावै छैन। ऊ त प्रभावमा आएर कर्म गर्यो, अरूको कर्म गर्दैछ उसले। अरू कुनै व्यक्तिले गर्न लायक कर्म मैले गरेर कहिले पनि म खुसी हुन सक्दिनँ, म पहिलो दर्जाको हुन सक्दिनँ, सम्पन्न हुन सक्दिनँ, तनावमुक्त हुन सक्दिनँ। यहाँनिर हामीले बिगारेका छौँ। आज फेरि भगवान कृष्णका यी सूत्रहरूलाई याद गर्ने दिन छन्। त्यसकारणले हामी यो बालबालिकाको लागि छुट्टै, युवा युवतीको लागि छुट्टै कार्यक्रमहरू सञ्चालन गर्छौँ जीवन विज्ञानमा, जहाँ प्रत्येकले आफ्नो व्यक्तित्व, आफ्नो स्वभाव अनुसारको कर्म चिन्न सकोस्, आफूलाई चिन्न सकोस्, जान्न सकोस् र त्यही अनुसारको कर्म गर्न सकोस्। यो आजको आवश्यकता हो। जुन दिन भगवान कृष्णको स्वधर्ममा मनुष्यको समाज फर्किन्छ, त्यस दिनबाट शान्ति मनुष्यको मनमा आफै आउँछ, सम्पन्नता आफै आउँछ, सफलता आफै आउँछ, सन्तुष्टि आफै आउँछ। जीवनका यी अब्बल दर्जाका गुणहरू, यी माथिल्लो चेतनाका गुणहरू आफै आउन थाल्छन् यदि हामी भगवान कृष्णले देखाउनु भएको स्वधर्म, स्वभाव या पथको बाटोमा फर्कियौँ भने। र अर्जुनलाई कति मिठोसँग भन्नुहुन्छ कि हेर, स्वर्ग यही हो, यसको अर्थ यो बाहेक सबै पाप हो। आफ्नो स्वधर्मको विपरीत केही गर्नु पथभ्रष्ट हुनु हो। पथभ्रष्ट हुनुभन्दा ठुलो पाप केही पनि छैन। पथभ्रष्ट हुनुभन्दा ठुलो जीवनको क्षति केही पनि छैन। यत्रो ठुलो सम्भावना जीवनको रूपमा हामीले जुन पाएका थियौँ, प्रतिभा जुन पाएका थियौँ, ऊर्जा जुन पाएका थियौँ, ज्ञान जुन पाएका थियौँ, त्यसलाई हामीले दुई कौडीमा सेलाएर फर्किन्छौँ र मर्ने बेलामा हाम्रो हात शून्य हुन्छ। हामीले सबै कुरा गुमाएर फर्किन्छौँ। स्वभावमा नबस्दा, स्वभाव अनुसारको कर्म नगर्दा व्यक्तिले जीवनमा कुनै प्रगति गर्दैन, ऊ गुमाउँछ नै र मृत्युको घडीमा परम असन्तुष्ट भएर मर्छ। यसबाट बच्नु जरुरी छ, फर्किनु जरुरी छ, यी सूत्रहरूलाई हृदयङ्गम गर्नु जरुरी छ। पापको पुण्यको नयाँ परिभाषा दिँदै हुनुहुन्छ भगवान कृष्ण। मठबाट, मन्दिरबाट, पूजाआजाबाट, भजनबाट, कीर्तनबाट पुण्यको परिभाषा निकालेर व्यक्तिको स्वधर्ममा लगेर पाप र पुण्यलाई जोड्ने काम मनुष्यको इतिहासमा भगवान कृष्णले सबैभन्दा पहिले गर्नुभएको हो। त्यसकारणले भगवान कृष्णलाई मनुष्यको मनोविज्ञानका पिताश्री भन्न सकिन्छ। र आधुनिक मनोविज्ञानले जे खोज गरेको छ यो चमत्कारी खोज छ। तर यो चमत्कारी खोज कस्तो छ? यस्तो लाग्छ कि मनोविज्ञान पढ्दा यो भगवान कृष्णका जुन आग्नेय श्लोकहरू छन्, यी श्लोकहरूको व्याख्या हो कि जस्तो लाग्छ। जस्तो आधुनिक व्यवस्थापनका गुरु मानिन्छ, महानतम गुरु मानिन्छ प्रोफेसर पिटर ड्रकरलाई। प्रोफेसर पिटर ड्रकर भन्नुहुन्छ कि आफ्नो नियत कर्म नगरेर अरू कुनै कर्म गर्नु असफलताको लागि तयार हुनु हो रे। यो सूत्र हेरौँ त, पिटर ड्रकरका यी सूत्र भगवान कृष्णको स्वधर्मको सूत्र हो। मनोविज्ञानले पनि यो कुरा सिक्यो, व्यवस्थापनले पनि यो कुरा सिक्यो र हामीले पनि यिनी गहिरा सूत्रहरूमा प्रवेश गरेर शान्ति, सम्पन्नता, ध्यान, परमात्मा, समृद्धि सबै कुरा आर्जन गर्न सक्छौँ। यो नयाँ युगको नयाँ धर्म हो। भगवान कृष्णका यी सनातन सूत्रहरू आज पनि त्यति नै जीवन्त छन् र हामीलाई आज पनि झकझकाइरहेका छन् कि स्वधर्ममा फर्कियौँ, आफ्नो पथमा फर्कियौँ।